प्रत्यक्ष निर्वाचित कार्यकारीको पहिलो चुनावमा आज प्रधानमन्त्रीको रूपमा आफैलाई आफैलाई एउटा उम्मेदवारीको रूपमा घोषणा गर्न आएको छु र यसपछि म हजुरलाई हामीले के कार्यक्रम गर्नेछौँ, के गर्नेछौँ, कसरी गर्नेछौँ त्यो पनि हजुरहरूलाई बताउनेछु। अहिलेको समयमा नयाँ नयाँ साथीहरू, काठमाडौँका मेयर साहब बालेन शाहजीलाई पनि मैले साथ दिएर उहाँका जुन चाहनाहरू थिए सिस्टोल सफा गर्नेदेखि लिएर खोला सफा गर्ने साथ दिने, हर्क साम्पाङको श्रमदानमा पनि हरेक बेला साथ दिने, रवि लामिछानेको यति निर्दोष छन् भने तत्काल छानबिन गरेर उनलाई पनि साथ दिने, गोपी हमाललाई साथ दिने, सागर ढकाललाई साथ दिने र कुलमान घिसिङ हामी मिलेर राष्ट्र पुनर्निर्माण महाअभियान भनेर जुन हामीले एउटा सुरु गरेका छौँ, यसलाई 50% आर्थिक कामका लागि लगानीको रूपमा र 50% चाहिँ जुन हामीले यो सरकारका बिग्रेका भत्किएका संरचनाहरू बनाउने कामहरूमा जुन बाचा गरेका छौँ त्यो सपनाहरू पनि पुरा गर्ने। यदि गृहमन्त्रीले पनि साथ दिनुभयो भने यो तत्काल यो तीनजनालाई पक्राउ गर्ने र त्यसपछि 46 साल यताका सम्पूर्ण नेता कर्मचारी सबैको छानबिन गर्नलाई हातमा हात र काँधमा काँध जोडेर अगाडि बढ्ने र यो सरकारलाई 6 महिने सरकार चुनावी सरकार होइन, यो भनेको नेपाली जनता, नेपाली युवाले 74जना युवाले आफ्नो खुन बगाएर, हजारौँजना युवाहरूले आफ्नो खुन बगाएर सयौँ माता पिताहरूको शिर भनौँ न एकदम आँसु पोछेर भनेको सरकार हो। यो सरकार चुनाव गर्न मात्रै होइन, यो सरकार भनेको देशका सम्पूर्ण भ्रष्टाचारहरूलाई कारवाही गर्न, देशमा भएको जुन व्यतिथि विसङ्गतिहरू छ, प्रदेश सभा राष्ट्रिय सभाहरू छ, यो सबैलाई खारेज गर्न, सम्पूर्ण 46 साल यताका सबैको छानबिन गरेर सबैलाई जेल हाल्न, यो देशमा एउटा आशाको दियो, आशाको किरण बनेको प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि सम्पूर्ण युवा शक्तिहरू, सम्पूर्ण नयाँ शक्तिहरू एकजुट बनाउन भनेको सरकार हो। हामीमा केही कुराहरू होलान्, केही कुरा हाम्रो सबैलाई चित्त नबुझ्ला, केही कुरा अरूको हामीलाई चित्त नबुझ्ला, सबै कुराहरू हामीलाई स्वीकार्य छ। तर यो सबैभन्दा माथि देश र जनतालाई राखेर तत्काल देशले अत्यन्त अत्यन्त गम्भीर सङ्कटमा परेको र यसबाट हामी सबैले उठाउनु पर्ने एउटा मुख्य जिम्मेवारी रहेको हुँदा यो जिम्मेवारी पुरा गर्नका लागि हामी युवा शक्ति, हामी सम्पूर्ण जेनजी शक्तिहरू, सम्पूर्ण शक्तिहरू हामी एकजुट भएर आएका छौँ र अब यी सङ्कल्पहरू पुरा गर्नेछौँ। यो देश कस्तो बनाउन चाहन्छौँ, यो दुनियाँ कस्तो बनाउन चाहन्छौँ, नेपालको हरेक जिल्लाले स्वर्गको टुक्रा जस्तो कसरी बनाउन चाहन्छौँ, नेपालको भौतिक पूर्वाधार कस्तो बनाउन चाहन्छौँ,
पानी ल्याइदेऊ न।
है, नेपालका भौतिक नेपालको शिक्षा कस्तो बनाउन चाहन्छौँ, नेपालको स्वास्थ्य कस्तो बनाउन चाहन्छौँ, अन्तर्राष्ट्रिय रूपमा नेपाललाई कुन रूपमा चिनाउन चाहन्छौँ, विदेशी हस्तक्षेपहरू जुन अहिले भइरहेको छ त्यसबाट हामीले नेपाललाई कसरी बचाउन चाहन्छौँ, वा नेपाल वा वीर गोर्खाली भनेर कसरी बनाउन चाहन्छौँ र नेपालमा यो 3 लाखजनालाई यो 1 वर्षभित्र र 3 वर्षभित्र 21 लाखजनालाई रोजगार दिएर बेरोजगारीको समस्या कसरी अन्त्य गर्न सक्छौँ, यो सबै नेपाललाई ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, मोक्षभूमिको रूपमा कसरी सजाउन सक्छौँ। नेपाल भन्ने यस्तो देश हो रे, त्यहाँ गयो भने सबै पवित्र भइन्छ रे, त्यहाँका मान्छे त सबै।